नेपालमा हुँदा मलाई विदेश जानु छ त्यतिसँग मतलब हुन्छ, केमा जाने कस्तो जाने केही मतलब हुँदैन क्या। मलाई खोजेको काम हामीलाई मतलब हुँदैन, मलाई विदेश जानु छ। अनि विदेशमा आइसकेपछि प्रब्लम पर्छ। अनि यहाँ चाहिँ कतिजना सुपरभाइजर हुनुहुन्छ, हात उठाउनुहोस् त। सुपरभाइजर गर्नको लागि के मसँग के छ त, होइन? अब हामीले आफैलाई एकपल्ट हेरौँ है, मसँग के छ त्यसको लागि हामीले चाहिँ आफ्नो एसेस गरौँ। आइडेन्टिफाइङ स्ट्रेन्थ। हामी कहिलेकाहीँ चाहिँ मेरो प्रमोसनै भएन, मलाई चाहिँ काम गरेको कामै मन पर्दैन भन्यो भने चाहिँ हजुरको इन्ट्रेस्ट र कामसँग मिलिरहेको छैन म्याच, होइन? If you want to be an eagle, mix with eagles, होइन? तपाईँ इन्जिनियर हुन चाहनुहुन्छ भने इन्जिनियरसँग हिँड्नु पऱ्यो, सँग त्योसँग गर्नु पऱ्यो, केही कुरा उहाँले ड्रप गर्नुभयो भने सिकिन्छ है। अब हेर्नुहोस् त, टिप्स फर इफेक्टिभ नेटवर्किङ। अब नेटवर्किङ त्यतिखेर के थियो त्यो तपाईँको ड्रिम? जान्छु, पैसा कमाउँछु, म प्रगति गर्छु है। तर अहिले हामी त्यही लेभलमा आएर हजुरले त्यही कामबाट रिटायर भएर जानुभयो भने मजा आएन है। त्यस कारणले विदिन 2 इयर्स तपाईँले नेक्स्ट पोजिसन जम्प गर्ने, विदिन 1 इयर म नयाँ एउटा स्किल सिक्छु, होइन?
साथीहरू नमस्कार। केही दिन पहिले कतारमा WTS summit नामको हामीले एउटा प्रोग्राम गऱ्यौँ। धेरै साथीहरूलाई समेट्न खोज्दा खोज्दै, चाहँदा चाहँदै र उहाँहरूको पनि चाहना हुँदाहुँदै हामीले धेरै साथीहरूलाई समेट्न सकेनौँ। हल सानो थियो, 100 जनाको हाम्रो प्रोग्राम थियो र 100 जना साथीहरू उपस्थित हुनुहुन्थ्यो। हामीले यो प्रोग्राम र यस्तो प्रोग्राम हामीले काम गर्ने विभिन्न ठाउँहरूमा भोलिका दिनमा गर्दै जानेछौँ। तर एकदम महत्त्वपूर्ण कुरा के हो भने हरेक देश अनुसार त्यहाँ अलग अलग प्रकारका फोकस्ड कार्यक्रम हुनेछन्। त्यसैले त्यो कार्यक्रममा हुने सबै भिडियोहरू हामीले युट्युब या फेसबुकमा राख्न सक्दैनौँ, सोसियल मिडियामा राख्न सक्दैनौँ। तर तिनै प्रोग्रामहरूमा पनि केही यस्ता स्पेसल सेसनहरू हुन्छन् जहाँनिर हामी सबैको लागि काम लाग्ने कुराहरू हुन सक्छन्। हामी कोसिस गर्छौँ कि ती सेसनहरूलाई कमसेकम केही थोरै मात्र भए पनि सोसियल मिडियामा पनि लिएर आउँ। आजको यो भिडियो त्यसैसँग सम्बन्धित छ। WTS समिटमा हामीले प्रस्तुत गरेको कन्टेन्ट एज it is नभएर त्यसबाट केही निकालिएका कुराहरू। विवेक ढकाल उहाँ इन्टरनेसनल ट्रेनर पनि हुनुहुन्छ, करियर कोच र गाइड पनि हुनुहुन्छ। उहाँले प्रस्तुत गर्नुभएको, उहाँले सिकाउनु भएको प्रोफेसनल मान्छेले आफ्नो लाइफमा आफैले सिकेर र एज अ ट्रेनर भएर अरूलाई सिकाउँदै अगाडि बढेर उहाँले हामीलाई सिकाउनु भएको कुरा आज यो भिडियोमा तपाईँलाई पनि सिकाउनको लागि, तपाईँ पनि सिक्नको लागि हामीले प्रस्तुत गर्दैछौँ। हामीलाई आशा छ यो भिडियोले तपाईँलाई फाइदा पुग्नेछ।
अनि हामी सबैजना त प्रगति गर्नकै लागि आएको हो नि। कोही यहाँ हुनुहुन्छ प्रगति गर्न नआएको हुनुहुन्छ कोही? आज तपाईँहरूको चेयरको सेटिङ हेर्दा तपाईँलाई केही याद आइरहेछ? अरू कुनै केही याद आइरहेछ? हामी जसरी प्लेनमा बसेर आएका थियौँ त्यसरी नै है। 3जनाको ठाउँमा 4जना हुनुहुन्छ, बाथरुम जानु पऱ्यो भने चाहिँ दुई तिनजना साथीलाई उठाउनु पर्ने हुन्छ है। यति दुःख गरेर हामी विदेश आउँछौँ, यति दुःख गरेर हामी काम गर्छौँ, होइन? अनि काम गर्दाखेरि अझै राम्रो काम गर्ने चाहना हजुरसँग छ कि छैन? हो, छ भने हजुरले त्यो गर्नको लागि के गर्दै हुनुहुन्छ र के गर्नुपर्छ भन्ने चाहिँ मेरो टपिक हो आज है। ल, टपिक चाहिँ छ पाथवेज टु करियर ग्रोथ भन्ने छ, स्ट्राटेजिज फर सक्सेस। अब हाम्रो WTS को भइहाल्यो। अनि करियर ग्रोथको ओभरअल चाहिँ हाम्रो target, we want to do something है, हामी केही गर्न चाहन्छौँ अनि त्यसलाई चाहिँ कसरी गर्ने त, होइन? हामीले गर्दै गएको काममा चाहिँ के नेक्स्ट गर्ने, प्रोग्रेसन कसरी गर्ने, अब त्यो नयाँ काम गर्नको लागि के नयाँ स्किल चाहिन्छ, होइन? त्यो हामीले फाइन्ड आउट गर्नु पऱ्यो। अनि हामीले चाहिँ एउटा गोल राख्ने, म एक यो गर्छु, यसपछि यो गर्छु, यसपछि यो गर्छु, होइन? हामीले चाहिँ गोल राख्यो भने, अनि यहाँ चाहिँ कतिजना सुपरभाइजर हुनुहुन्छ? हात उठाउनुहोस् त। सुपरभाइजर कतिजना चाहिँ म्यानेजर हुनुहुन्छ? ओके, कतिजना अपरेसन म्यानेजर हुनुहुन्छ? ल, अब हाम्रो नेक्स्ट पोजिसन के हो त्यसको लागि चाहिँ भिजुअलाइज गर्नुपर्छ हामीले आजदेखि है। हाम्रो पोजिसन जे भए पनि होइन, हाम्रो नेक्स्ट लेभलमा चाहिँ गर्नुपर्ने काम के हो त, त्यो जबको हजुरले चाहिँ के गर्नुहोस् त, एउटा जब डिस्क्रिप्सन लिनुहोस् अनि त्यहाँबाट स्टार्ट गर्नु पऱ्यो हामीले। अनि हामी छिटो हाम्रो गोल एचिभ हुन्छ है। Let's define our career growth. म के गर्न चाहन्छु, हामीले गोल सेट गरौँ पहिला है। अनि हामीले गोल सेट गर्ने बेलामा चाहिँ केही कुराहरू इम्पोर्टेन्ट हुन्छ जुन तपाईँहरूलाई पनि थाहा छ अलरेडी। गोल सेट गर्ने र त्यो गोल चाहिँ स्मार्ट हुनुपर्छ, होइन? स्मार्ट हजुरले ट्रेनिङमा धेरैजनाले सिकिसक्नु भएको छ। यो एउटा क्वेसन सोधिहाल्छु मलाई, हजुरले आफ्नो कम्पनीको इन्डक्सन यानि कि कम्पनीको परिचय कार्यक्रममा कतिजनाले एटेन्ड गर्नुभएको छ? कम्पनीमा जोइन हुने बित्तिकै हात उठाउनु त। यति मात्रै है, अरूले एटेन्ड गर्नुभएको छैन।
है। कम्पनीमा, कुनै पनि कम्पनीमा जोइन हुने बित्तिकै चाहिँ कम्पनीले चाहिँ इन्डक्सन दिन्छ, इन्ट्रोडक्सन अफ the company. त्यसमा कम्पनी के हो, ब्रान्डको परिचय के हो, युनिफर्मको स्ट्यान्डर्ड के हो, एसेन्सियल लिभ के हो, सबै कुराहरूको जानकारी गराइएको हुन्छ। यदि हजुरले पाउनु भएको छैन त्यो कम्पनीसँग लिने हजुरको राइट्स हुन्छ है, त्यो लिनु होला। अनि त्यो गर्ने बित्तिकै ल अब कम्पनीमा त जोइन भयो, म के गर्ने त, मेरो सुपरभाइजर हो, मेरो होइन फ्रन्ट अफ the अफिसमा म काम गर्छु होइन। हाम्रो एक वर्षमा हामीले काम गर्ने पहिला तपाईँलाई चेकलिस्ट दिएको हुन्छ, यो यो हुन्छ कामको विवरण, यो तपाईँले काम गर्ने भनेको हुन्छ। अब यो म काम गरेर where I will go next, कहाँसम्म पुगिन्छ त, सबै कुरा जानिसकेपछि के गर्ने नेक्स्ट होइन, त्यो गोल चाहिँ हजुरले बनाउनु भयो भने। अनि यो विभिन्न मैले चाहिँ तपाईँलाई समराइज गरेँ स्मार्ट गोल्समा कम्पनीहरूमा यो चाहिँ कमनली एभाइलेबल भएको हुनाले मैले क्विक भने स्मार्ट गोल हुनुपर्छ। त्यो स्मार्ट भनेको चाहिँ specific, measurable, achievable, relevant and time bound होइन। मैले एक वर्षमा म एउटा कुरा केही स्किल सिक्छु, ल 6 महिनामा म ड्राइभिङ सिक्छु अनि म ड्राइभिङसँग सम्बन्धित जब सर्च गर्छु है। 6 महिनामा म माइक्रोसफ्टको प्रोग्रामहरू सिक्छु अनि म अफिसको एडमिन बेस कामहरू गर्छु। हजुरले त्यो गर्नुभयो भने चाहिँ this is where we go है। अब नेक्स्टमा चाहिँ अब त्यो गर्नको लागि के मसँग के छ त होइन, अब हामीले आफैलाई एकपल्ट हेरौँ है, मसँग के छ त्यसको लागि हामीले चाहिँ आफ्नो एसेस गरौँ। आइडेन्टिफाइङ इन स्ट्रेन्थ एन्ड विकनेसेस, म के गर्न सक्छु होला, के गर्न सक्दिनँ होला होइन। अब हजुरलाई नेपालमा चाहिँ सुपर मार्केटमा काम गरेको छ भने चाहिँ हजुरले सेल्ससँग सम्बन्धित जब खोज्नु पऱ्यो होइन। हजुरले प्लेनमै उडाउँछु, कतार एयरवेजमै काम पाउँछु होला भनेर अलिक गाह्रै हुनसक्छ। तर हजुरले एभिएसनमा इन्ट्रेस्ट छ, प्लेन कसरी उड्छ, ग्राउन्ड ह्यान्डलिङ कसरी हुन्छ होइन, यस्ता कुरामा इन्ट्रेस्ट छ भने हजुरले त्यतैतिरको चाहिँ के भन्छ पाथवेज खोज्नु पऱ्यो होइन। किनकि यसको लागि हामीलाई चाहिँ अलिकति म के गर्न सक्छु होला भन्ने पनि सिक्नुपर्छ। नसक्ने फिल्डमा पनि सक्नु त सकिन्छ, तर पनि इन्ट्रेस्टै भएन भने कसरी गर्ने होइन। सो अब हामीले चाहिँ त्यो गर्नको लागि एक किसिमको टुल छ, यसलाई स्वट एनालिसिस भन्छ होइन। अब स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट्स, म त्यो काम गर्न सक्छु कि सक्दिनँ, मसँग स्ट्रेन्थ छ कि छैन, त्यो काम सिकेर अपर्च्युनिटी छ कि छैन होइन। अब नेपालमा चाहिँ हाम्रो उहिलेको जमानामा चाहिँ के हुन्थ्यो त, आर्ट्स र कमर्स पढाइ हुन्थ्यो। आर्ट्स र कमर्सको यहाँ कामै छैन होइन, त्यसमा अपर्च्युनिटी छैन। आइटीको अपर्च्युनिटी छ होइन, टेक्निकल नलेजको अपर्च्युनिटी छ। त्यस्तो किसिमको स्किल सिक्यो भने पो हामी त सेलेबल हुन्छौँ त होइन। त्यो आफैले पनि हेर्नुहोस् कि अब नेक्स्ट मार्केटमा के आइरहेको छ, के काम गऱ्यो भने चाहिँ बढी काम पाइन्छ होला भन्ने किसिमको गर्नुभयो। आजभन्दा 10 वर्ष अगाडि जसले इ कमर्स सिक्नुभयो, जसले अनलाइन ट्रेडिङ सिक्नुभयो होइन, अनलाइनसँग सम्बन्धित कुरा सिक्नुभयो, कति राम्रो हुनुहुन्छ त उहाँहरूले, फाइदा गर्नुभयो नि होइन। आजभन्दा 10 वर्ष अगाडि जसले आइपिओ भर्न थाल्नुभयो उहाँको के भयो होला त अहिले, उहाँ त मिलिनियर भइसक्नु अहिले होइन। हामी त भर्खरै थाल्नु पो अलिक स्लोमा छौँ त होइन। अब नेक्स्ट 10 वर्ष त हामी पनि हुन्छौँ नि होइन। हो, त्यस कारणले गर्दा हामीले त्यसरी सोच्नु पऱ्यो, प्लान गर्नु पऱ्यो है। अनि हाम्रो कहिलेकाहीँ चाहिँ करियर गर्दाखेरि हाम्रो पर्सनल भ्यालुसँग पनि अलाइन हुनुपर्छ क्या। मलाई चाहिँ अलिकति ह्युम्यानिटी टाइपको काम गर्नु बढी छ होइन, मलाई चाहिँ मानवीय सेवा गर्ने खालको सोसल खालको आस्पेक्टमा काम गर्नु छ भने चाहिँ सोसल अर्गनाइजेसनतिर एप्लाई गर्नु पऱ्यो। यहाँ सर हुनुहुन्छ, सरहरूको होइन जबतिर हेर्नु पऱ्यो। कसैलाई लिगलसँग सम्बन्धित इन्ट्रेस्ट हुन्छ, लिगल खालको काम के छ त त्यो गोल सेट गर्नु पऱ्यो है। हामी कहिलेकाहीँ चाहिँ मेरो प्रमोसनै भएन, मलाई चाहिँ काम गरेको कामै मन पर्दैन भन्यो भने चाहिँ हजुरको इन्ट्रेस्ट र कामसँग मिलिरहेको छैन म्याच है, हो नि। अब हजुरलाई बोल्न मन लाग्छ भने चाहिँ प्लिज हाम्रो टिम जोइन गर्नु होला है, आरपी सरलाई फलो गर्नु होला, म पनि हजुरलाई अब फलोइङ लिस्टमा लास्टमा मलाई पनि फलो गर्नु होला, बोल्न मन लाग्छ, पब्लिक स्पिकिङ मन लाग्छ भने है। ओके, सो यो चाहिँ भयो आफूलाई एकपल्ट हेरौँ न त वेयर we are होइन, हामी मिररमा हेरौँ हाम्रो कस्तो छ त भनेर आफूलाई चिन्ने मौका। यो चाहिँ हामीले अब यो किन हुन्छ, यसको इम्पोर्टेन्स के छ भने नेपालमा हुँदा मलाई विदेश जानु छ त्यतिसम्म मतलब हुन्छ, केमा जाने कस्तो जाने केही मतलब हुँदैन क्या। मलाई खोजेको काम हामीलाई मतलब हुँदैन, मलाई विदेश जानु छ। अनि विदेशमा आइसकेपछि प्रब्लम पर्छ, जब चेन्ज 2 वर्ष वेट गर्नु पऱ्यो होइन, त्यसले टाइम खान्छ नि त होइन। त्यस कारणले गर्दा त्योभन्दा अगाडि मलाई इन्ट्रेस्ट लागेको जबमा जान पाइयो भने त्यो समय बितेको पत्तै हुँदैन। अब नेक्स्टमा क्विकली जान्छु किनभने मेरो टाइम एकदमै छिटो गइरहेको छ। अब स्किल डेभलप गर्ने धेरै कुराहरू छन्। हजुरलाई यो प्रेजेन्टेसन चाहिँ म 2 घन्टादेखि 4 घन्टासम्म बोल्न सक्छु है, म त्यसलाई समरी बताउँछु। अब यहाँ हेर्नुहोस् त, ट्रेनिङ लिनु पऱ्यो जुन that's happening now, experience लिनु पऱ्यो त्यो फिल्डको है, एबिलिटी हुनु पऱ्यो, तपाईँले त्यो काम गर्न सक्ने क्षमता विकास गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ क्षमता भएन भने गर्न सकिँदैन। ग्रोथ है, सानसानोबाट ग्रोथ हुनु पऱ्यो। अहिले मैले ग्रोथको तपाईँलाई पिक्चर पनि देखाउँछु। एडभान्स ट्रेनिङ लिनु पऱ्यो, त्यो काम त गरिरहेको छ तर दुईजनामा कम्पिटिसन भयो है, दुईजनाले ब्याचलर गरेको छ, अब एकजनाले बढी मास्टर गरिदियो भने ऊ बढी क्यापेबल भयो त्यसमा मानौ, त्यसलाई चाहिँ भन्छ एडभान्स ट्रेनिङ। त्यसपछि नलेज होइन, त्यसपछि लर्निङ, त्यसपछि कम्पिटेन्स। मेरो साथी हुनुहुन्थ्यो नेपालमा, उहाँले भन्नुहुन्थ्यो लोकसेवा ट्राई गर्दै हुनुहुन्थ्यो, म लोकसेवा पास गरेपछि म बोर्ड पनि पढ्दिनँ भन्नुहुन्थ्यो। लोकसेवा पास गरेर जागिर भइहाल्यो, किन पढ्नु पऱ्यो होइन। उहाँले त्यस्तो हुनुहुन्थ्यो कि एकदम इरिटेटेड, म बोर्ड पनि पढ्दैन भन्नु, कारण चाहिँ म फ्युचर मलाई पढिराख्नु पर्दैन भन्नुभएको हो, तर त्यस्तो हुँदैन लाइफ।
होइन? लाइफ त्यस्तो हुँदैन। लाइफमा चाहिँ सिपिडी भन्छ, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट। जुन फिल्डमा हुनुहुन्छ त्योसँग सम्बन्धित रिसर्च पढ्ने, अपडेट पढ्ने त्यो गर्नुपर्छ। नत्र भने त हामीले आइफोन फोन किनेकै समयको सफ्टवेयर मात्रै युज गरेर त हुँदैन नि। हरेक महिना उनीहरूले नयाँ नयाँ दिइराखेका हुन्छन्, नयाँ भाइरस आउँछ त्यसको एन्टिभाइरस राखेका हुन्छन्, अनि मात्रै हामी अपडेटेड हुन्छ, नत्र भने हामी अपडेटेड हुँदैनौँ। त्यस कारणले लर्निङ हमेसा राख्नुपर्छ, हमेसा out of the box think गर्ने र बाहिर के भइरहेको छ, what is happening around भनेर हेर्नुपर्छ है। मैले अलिक फास्ट गरेँ कि मेरो टाइम, म टाइममै छु नि, अन टाइम हो, thank you है। ल अब मैले हजुरलाई भनिहालेँ, एकदमै कन्टिन्युसली हामीले स्टडी गर्नुपर्छ टपिकमा। अनि म कुन इन्डस्ट्रीमा जान चाहन्छु, त्यो इन्डस्ट्रीमा के आइरहेको छ नयाँ हेर्नु पऱ्यो है। अनि रिसोर्सेस कहाँ पाइन्छ त, अनलाइन होइन अफलाइन। यो चाहिँ अफलाइन भयो होइन, हामीले फेस टु फेस आज लिइरहेको छौँ। अनलाइनमा के पाइन्छ, फेस टु फेसमा के पाइन्छ होइन। अनि तपाईँले याद गर्नुहोस्, शिक्षामा लगानी गरेको चाहिँ कहिल्यै खेर जाँदैन। तपाईँहरूले पनि आफ्ना बालबालिकालाई होइन, भाइ बहिनीहरूलाई लगानी गरिदिनुहोस्। त्यो घरमा एजुकेसनमा लगानी गरेको चाहिँ कहिल्यै खेर जाँदैन। हेर्नुहोस् त कति मजाले हेल्प गर्छ त्यसले। किनकि दाजुभाइ हुँदाखेरि पार्टिसन हुन्छ होइन, कम्पनी फुट्दाखेरि पार्टिसन हुन्छ। तपाईँको दिमागमा जुन कुरा हुन्छ त्यो कहिले पनि पार्टिसन गर्न सकिँदैन। र इन्सुरेन्स तपाईँले आफ्नो नाममा इन्सुरेन्स गर्नुभएको छ भने कहिले पार्टिसन गर्न सक्दैन, त्यो अंश बान्टा पनि जाँदैन, त्यो तपाईँकै मात्रै हो है। त्यस कारणले केही कुरा हुन्छन् जसमा लगानी गऱ्यो भने चाहिँ हाम्रो रिटर्न चाहिँ लाइफ टाइम आउँछ क्या। त्यस कारणले गर्दा अब हामी कलेज त जान पाइँदैन आएर, रेस्पोन्सिबिलिटी छ होइन, नानी बाबुहरू छन्, काम गर्नुपर्ने हुन्छ। त्यो युनिभर्सिटी जान पाइँदैन, तर अनलाइन युनिभर्सिटी छ नि, थोरै समय बचाएर हामी त्यो रिसोर्सहरूमा हामी काम गरौँ है। अब फेरि अर्को क्लिकरले काम गरिरहेको छ नेटवर्किङ। अब नेटवर्किङ not network marketing है। कतिलाई थाहा छ नेटवर्क मार्केटिङ? सबैलाई थाहा छ नेटवर्किङ। यो चाहिँ नेटवर्क मार्केटिङ नभएर नेटवर्किङ हो। नेटवर्किङ चाहिँ अब तपाईँले आफू कस्तो छु, म के चाहन्छु भनेर लाइक माइन्डेड पिपलहरूसँग रिलेसनसिप बिल्ड गर्नु पऱ्यो होइन। If you want to be an eagle, mix with eagles होइन। तपाईँ इन्जिनियर हुन चाहनुहुन्छ भने इन्जिनियरसँग हिँड्नु पऱ्यो, सँग त्योसँग गर्नु पऱ्यो, केही कुरा उहाँले ड्रप गर्नुभयो भने सिकिन्छ है। अब हेर्नुहोस् त, टिप्स फर इफेक्टिभ नेटवर्किङ। अब नेटवर्किङ गर्नको लागि चाहिँ साथीभाइहरू हुनुहुन्छ, प्रोफेसनल साथीहरूसँग अनलाइन कन्ट्याक्ट गर्नुपर्छ है। कन्ट्याक्टलाई एक्टिभ राख्नुहोस्, त्यसलाई एक्सपायर हुन नदिनुहोस्। अनि मेरो साथीहरू नेपालमा हुनुहुन्छ, अनि जब उहाँलाई जब चाहियो तब मात्रै याद गर्नुहुन्छ क्या, मलाई जब चाहिएको थियो कहीँ सक्यो भनेर। अब उहाँले अगाडिदेखि नै म यो यो एक्सपिरियन्स छ, यस्तो यस्तो कुराहरू भयो भने भनिदिनु है भनेर बिच बिचमा कम्युनिकेसन गर्दै गर्नुमा चाहिँ म सम्झिन्छु उहाँलाई। तर जब उहाँलाई चाहिएको तब भन्नु भने म सम्झिने क्या, I can't do that. त्यो तपाईँहरूलाई पनि लागु हुन्छ, मलाई पनि लागु हुन्छ है। त्यस कारणले let's have a good relationship with like minded people होइन। उहाँले चाहिँ समयमा सहयोग गर्नुहुन्छ। अनि तपाईँहरूले कतिजनाको लिङ्कड इन प्रोफाइल छ यहाँनिर? लिङ्कड इन हात उठाउनुहोस् त, लिङ्कड इन प्रोफाइल है। ल लिङ्कड इनमा छौँ हामी। अब मेरो प्रोफाइल अहिले छैन, तर यहाँले चाहिँ प्रोफाइल हेरेर हामी एक आपसमा कनेक्सनमा रहौँ। लिङ्कड इनमा चाहिँ एकदमै प्रोफेसनल प्रोफाइलहरू, प्रोफेसनल जबहरू, प्रोफेसनल अपर्च्युनिटीहरू धेरै आउँछ। तर त्यति भन्दैमा सबै 100% सही हुँदैन। म आफै फ्रडमा परेको छु लिङ्कड इनमा है, जब सर्च गर्ने क्रममा। त्यस कारणले गर्दाखेरि जो जेन्युन कम्पनीको आधिकारिक एचआर हो, उहाँहरूले चाहिँ इमेल गर्दाखेरि ABC company at the rate होइन, ABC name at the rate फलाना कम्पनी डट कमबाट इमेल आउँछ। तपाईँलाई जहिले जिमेलबाट इमेल आयो भने कुरो बुझ्नुहोस्, गडबड छ यहाँनिर है। अनि त्यो तपाईँको कन्ट्याक्ट लेभल जब अफरमा चाहिँ मोबाइल नम्बर छ भने गडबड छ बुझ्नुहोस् है। एचआरले कहिले मोबाइल नम्बर पठाउँदैन, उसले चाहिँ कम्पनीको ल्यान्डलाइन पठाउँछ। यी दुईवटा कुरा भयो। बाँकी अरू चाहिँ धेरै जसो जब अफर यस्तो अपर्च्युनिटीमा चाहिँ इङ्ग्लिस गल्ती हुन्छ। तपाईँले इङ्ग्लिसको स्पेलिङहरू, कम्पनीको नाम, लोगो पनि गल्ती भेट्नुभयो भने गडबड छ भन्ने कुरो बुझ्नुहोस्। उहाँले साइडमा बोलाउनुहुन्छ क्याफेटेरियामा, जब त मसँग, तर एक महिनाको स्यालेरी मलाई चाहिन्छ भन्नुहुन्छ उहाँले अन्त्यमा गएर। त्यस कारणले त्यो टाइम पासै नगरौँ, सिरियस भएर लिङ्कमा जब खोज्न तपाईँले पाउनुहुन्छ। यो एक किसिमले नेटवर्क गरिराख्नुभयो। उहाँले फेरि जब पाएको दिन मात्रै हाई भन्ने होइन, बेला बेलामा पनि हाई भन्ने, के मैले सिक्दा हुन्छ, अब 6 महिनामा मलाई जब चाहियो भने के सिक्नुपर्छ भन्ने कुरा चाहिँ हजुरले हेर्दै गर्नुपर्छ। अब अर्को छ मेन्टरसिप है। अब मेन्टरसिपको बारेमा कतिजना थाहा छ यहाँलाई? मेन्टरसिप, मेम्बरसिप होइन, फेरि मेन्टरसिप है। कतिजनाको गुरु हुनुहुन्छ तपाईँहरूसँग? कतिजनाको तपाईँहरूको मेन्टर कसको हुनुहुन्छ? मेन्टर, मेन्टर, मेन्टर। फेरि हजुरको यस्तो हुनसक्छ, एउटा विषयको मेन्टर एउटा, अर्को विषयको मेन्टर अर्को हुनसक्छ। मेरो चाहिँ फाइनेन्सियल मेन्टर हुनुहुन्छ आरपी सर, उहाँले नै सिकाएर ल गाइस एकपल्ट आरपी सरलाई बिग ह्यान्ड दिउँ त। आरपी सरले भन्दा भन्दा इन्सपायर गर्दा गर्दा म आइपिओ भर्न सुरु गरेको। आज मेरो हरेक हेडमा पर हेड होइन, पर हेड आइपिओ मात्र भरेर पनि 1-1.5 लाखको प्रपर्टी भइसकेको छ। प्रपर्टी भनौँ न, प्रपर्टी हो नि होइन। ल बधाई छ आइपिओ भरेर है। अब बाँकी सेकेन्डरीको स्टोरी त म फेरि तपाईँलाई पछि बताउँला, सेकेन्डरी मार्केटको।
एनिवे, सो मेन्टरसिप चाहिन्छ। तपाईँले कुन फिल्डमा जान चाहनुहुन्छ त्यो फिल्डको बोस, त्यो फिल्डको एक्सपर्टलाई समात्नुहोस् र उहाँलाई फलो गर्नुहोस्, होइन? लिङ्कडिनमा, फेसबुकमा, युट्युबमा कति गुरुहरूले कति आइडिया दिइरहेको हुन्छ। तपाईँलाई कुन फिल्डमा जान चाहनुहुन्छ त्यो फिल्डको मान्छेलाई फलो गर्ने, उहाँको एक्टिभिटीलाई वाच गर्ने, सानसाना कुरा। आजकल त माइक्रो लर्निङ छ। माइक्रो लर्निङ टिकटकमा कतिजना हुनुहुन्छ? ल टिकटकमा फलो गर्नु होला मलाई विवेक ढकाल है। अनि अब टिकटक भनेको माइक्रो लर्निङ, 15 सेकेन्डमा तपाईँलाई केही केही दिने क्या, 15 सेकेन्डमै तपाईँलाई दिने नलेज कति राम्रो हो नि त। त्यस कारणले गर्दा हामीले 1 घन्टाको भिडियो हेर्न मन लाग्दैन, 15 सेकेन्डमा हेरौँ। त्यस कारणले कन्टेन्टहरू, रिसोर्सेसहरू एभाइलेबल छन् यतातत्र, तर हामीले फोकस भएर चाहिँ टार्गेट राखेर त्यो गर्न सकेन भने के हुन्छ, हामीलाई चाहेको चाहेको हामीले प्राप्त गर्न सक्दैनौँ है। मलाई टाइममा बताइदिँदै गर्नु होला है। अब अर्को छ benefits of having a mentor, how to find approach mentor, being a good mentee. अब पहिलो कुरा त मेन्टरलाई पत्ता लगाउन गाह्रो हुन्छ, कसले चाहिँ मलाई हेल्प गर्ला त, होइन? सेकेन्डमा उहाँसँग भेटेर के कुराकानी गर्ने होला, त्यसपछि कसरी गुड मेन्टी हुन सकिन्छ होला, त्यो कुराहरू छ। त्यसमा चाहिँ तपाईँले फर्स्ट अफ अल मेन्टर चाहिँ फेस टु फेस हुनुपर्ने जरुरी छैन, अनलाइन पनि हुन सकिन्छ। एउटा राम्रो चाहिँ तपाईँले चाहेको विषयको एक्सपर्टलाई फलो गर्नुहोस्, उहाँको भिडियोहरू हेर्दै गर्नुहोस्, उहाँले दिएका लेसन्सहरूलाई तपाईँले जबसम्म लेखेर प्र्याक्टिस गर्नुहुन्न तपाईँसँग त गुड मेन्टी हुनु भएन। कतिपय कुराहरू वर्कसप हुन्छ, त्यहाँनिर तपाईँलाई एक्टिभिटिज दिएको हुन्छ, होमवर्क दिएको हुन्छ, त्यो गरिन भने फेरि त्यो प्र्याक्टिकल्ली एप्लाई हुँदैन है। कतिपय कुरा हामीले सोध्छौँ तर त्यसलाई एप्लाई नगर्दा पनि हामीलाई समस्या परेको हुन्छ है। अनि एप्लाई गरेर प्र्याक्टिकल्ली गरेर हेऱ्यो भने चाहिँ के हुन्छ, हामीले त्यसलाई नलेजलाई पुरै गेन गर्छौँ र हामी त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। अब मैले चाहिँ फास्ट फरवर्ड गर्दैछु, I hope I'm within time. अनि अब हामीले चाहिँ करियर ग्रोथमा चाहिँ हामीले एक्सपिरियन्स हुनु जरुरी छ। कस्तो खालको भन्दाखेरि ह्यान्ड्स अन एक्सपिरियन्स है, हामीले एकदमै प्र्याक्टिकल्ली काम गरेको एक्सपिरियन्स हुनुपर्छ। त्यो भएन भने हामीलाई गाह्रो हुन्छ। यदि तपाईँलाई केही काम गर्न मन छ तर तपाईँसँग पैसा पनि छैन, मानौ लगानी होइन, त तपाईँलाई गर्न मन छ भनेपछि तपाईँले भोलिन्टियर गर्न सक्नुहुन्छ है, इन्टर्नसिप गर्न सक्नुहुन्छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ है। तपाईँले कार्यक्रम कसरी होस्ट गर्ने भन्ने कुरा तपाईँलाई सिक्न मन छ भने एक दिन छेउमा आएर भोलिन्टियर गर्नु पऱ्यो होइन। अनि त्यसपछि सबै कुरा सिकिन्छ, फ्रन्टमा सिकिन्छ, एक दुई कुरा बोल्नु पऱ्यो, इन्ट्रोडक्सन दिनु पऱ्यो। तपाईँले नयाँ नयाँ कलाकारलाई नेपालको टेलिभिजनमा इन्ट्रोड्युस गरेको देख्नु भएको छ नि, नयाँ कलाकारलाई पहिला चाहिँ मोडलको पछाडि साइड डान्सरमा देखिन्छ, उसको फोटो चाहिँ यस्तो यस्तो गरेको देखिन्छ क्या है। त्यो भनेको चाहिँ पछाडिमा साइड डान्स गर्ने, गर्दा गर्दै उसको राम्रो भएछ भने उसलाई मोडल पिक गरिहाल्छ क्या तुरुन्तै है। तर त्यो साइड डान्स गर्ने तपाईँ लजाउनु भयो भने तपाईँले काम गर्नु भएन है। जे गर्न चाहनुहुन्छ त्यो पहिला सिक्ने, त्यो सिकेपछि अटोमेटिकली तपाईँलाई आउँछ है। त्यस कारणले मेन्टरलाई फलो गर्ने, प्र्याक्टिस गर्ने, अनि त्यसपछि के गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने। अब हामी फाइनलतिर जाँदैछौँ है। अब ल हामीले प्र्याक्टिस पनि गऱ्यौँ, हामीलाई के गर्ने भन्ने पनि थाहा भइसक्यो। अब कहाँ खोज्ने त अपर्च्युनिटी है, कसरी खोज्ने अपर्च्युनिटी? अब हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ भने आफ्नै कम्पनीमा अपर्च्युनिटी हुन्छ। तपाईँहरू रेस्टुरेन्टमा स्टोरमा काम गर्नुहुन्छ भने स्टोर ओपनिङ भइराखेको हुन्छ, अर्को कन्ट्रीमा चाहिँ कम्पनीको ग्रोथ भइराखेको हुन्छ, अर्को नयाँ कम्पनीले स्टोर खोलिरहेको हुन्छ। अब नयाँ कम्पनीले स्टोर खोलेको छ भने तपाईँले के गर्ने त, जब एप्लाई गर्ने, हेर्ने वाट्स ह्यापनिङ there होइन, त्यसरी पनि गर्न सकियो। अनि अब न्यु रोल्सको लागि चाहिँ अब खोज्ने, म केही प्रगति गर्न चाहन्छु होइन, कसरी गर्ने होला। अब कहिलेकाहीँ चाहिँ के हुन्छ, ठ्याक्कै त्यही विषय नहुन सक्छ, त्यही एरिया नहुन सक्छ, तर अर्को क्षेत्रमा चाहिँ अलिकति तपाईँको सुपरभाइजरी रोल छ। के गर्ने त, आफूलाई अलिकति लर्निङ, नयाँ टपिक मात्रै हो, काम गर्ने तरिका एउटै हो होइन। हामीले रेस्टुरेन्टमा काम गर्दैछौँ, होटलमा काम गर्नु पऱ्यो, कति फरक हुन्छ? धेरै फरक हुँदैन, फुड हो, हस्पिटालिटी हो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो अवसर आयो भने पनि तपाईँले जम्प गर्न चाहिँ लेट गर्नुहुन्न है। अब let's conclude है। अब अलिकति एउटा इम्पोर्टेन्ट कुरा छ, यो चाहिँ कोभिड पछि अलिकति धेरै यसको प्रयोग भएको छ। कोभिड पछि, कोभिडभन्दा पनि अगाडि थियो, तर कोभिडभन्दा पछि चाहिँ हामी सबैजनालाई टटका रूपमा खट्केको चाहिँ वर्क लाइफ ब्यालेन्स है। कति गाह्रो छ हेर्नुहोस् त, कसरी ब्यालेन्स गर्ने होला। काम गर्न गएको छ, घरबाट फोन आएको आइछ कि पैसा पठाऊ भन्छ कि घर आऊ भन्छन् होइन, आफ्नो हस्बेन्डले, वाइफले अथवा आफूसँग सम्बन्धित व्यक्तिहरूले। अब कसरी ब्यालेन्स गर्ने होला होइन। अनि आफ्नो पर्सनल काम र अफिसको कामलाई मिक्सअप भयो भने कहिलेकाहीँ गाह्रो हुन्छ। धेरै प्रब्लमहरू लिएर आउनु थाल्यो भने सुपरभाइजरले तपाईँलाई राम्रो दृष्टिकोणले हेर्दैनन्, साथीहरूलाई पनि तपाईँको प्रब्लमको बारेमा थाहा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि प्रब्लमलाई घरमै राखौँ, त्यसलाई समाधान कसरी हुन्छ, छिटोभन्दा छिटो समाधान गर्ने उपाय गरौँ। छिटो समाधान गर्न सकिएन भने झन् ठुलो दुर्घटना हुन्छ क्या। Stitch in time saves nine होइन। तपाईँको लुगामा एउटा सानो चाहिँ प्वाल पऱ्यो भने तुरुन्तै बनाउनु भयो भने एउटा स्टिच लाउँदा भयो, छोडिदिनु भयो भने च्यातेर फेरि ठुलो हुन्छ अनि त्यसलाई फेरि पुरै रिपेयर गर्नुपर्ने हुन्छ। लाइफको इस्युजहरू पनि त्यस्तै हो। सानसानो प्रब्लम हुँदाखेरि डिस्कसन भयो, त्यसलाई सर्ट गरिहाल्यो भने चाहिँ त्यो समाप्त भयो। डिस्कसनलाई समाप्त गरेन भने एन्ड चाहिँ अलिकति दुर्घटना हुन्छ। त्यस कारणले गर्दा कुनै पनि कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नु एकदमै इम्पोर्टेन्ट छ है। अनि रिलेसनसिपमा होस् या काममा हो, अनि एकदमै काम गर्दा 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 थाकिन्छ, बर्नआउट भइन्छ है। अनि त्यस कहिलेकाहीँ चाहिँ आफूले यसो सोसल मिडियालाई पनि अफ गरिदिने, डिएक्टिभेट भन्ने अप्सन छ, हजुरलाई थाहा छ नि है। मोबाइलमा पनि स्विच अफको बटन छ, थाहा छ नि। कहिलेकाहीँ पुरै ह्याङ भयो भने चाहिँ ल स्विच अफ गर्ने, रिल्याक्स होइन, सी साइडमा जाने, बस्ने, स्विमिङ गर्ने होइन, एक्सर्साइज गर्ने, बुकहरू पढ्ने है। अनि बुकको पनि बारेमा बताउँछु तपाईँलाई है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। वर्क लाइफ ब्यालेन्स भएन भने हामी आफूलाई आफूलाई प्रेजेन्ट गर्नै पाउँदैन, हाम्रो कन्फिडेन्स लेभल एकदमै डाउन जान्छ। साथीहरूलाई पनि नोटिस हुन्छ होइन, आफ्नो फेस, मेन्टल हेल्थ धेरै कुराहरूमा इम्प्याक्ट गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो होइन यसलाई इम्पोर्टेन्सलाई मेन्टेन गर्न चाहिँ एकदमै जरुरी छ। अब यो टेक्नोलोजीको बारेमा त मैले भन्नै पर्दैन। Why we are here today, how we are here today, तपाईँहरू सबैजना चाहिँ टेक्नोलोजीको माध्यमबाट जोडिनु भएको छ होइन। RP sir, how are you?
I'm fine, sir.
Okay, so RP सरलाई हामी सबैजनाले टेक्नोलोजीमा फलो गर्छौँ उहाँको सोसल मिडियामा होइन। तर त्यो सोसल मिडियालाई सही तरिकाले प्रयोग गरेर कसरी हामीले चाहिँ अगाडि बढाउन सक्छौँ जीवनलाई होइन, त्यो कुरा चाहिँ हामीले युज गर्नुपर्छ हाम्रो पर्सनल ग्रोथको लागि, करियर ग्रोथको लागि। अनलाइन ट्रेनिङ लिन सकियो, युडेमी भन्ने वेबसाइट छ, त्यहाँबाट गएर ट्रेनिङ लिन सकियो, गुगल, माइक्रोसफ्टले सबै अनलाइनमा ट्रेनिङ छ। अनि अर्को बेस्ट कुरा चाहिँ यो कोभिड पछि धेरै युनिभर्सिटीहरूले कोर्स फ्रीमा अनलाइन दिएको हुन्छ, कति फ्री हुन्छ कति पेड हुन्छ। तपाईँले चाहिँ हार्वर्ड युनिभर्सिटी जानु पर्दैन, यहीँ कोर्स गर्ने र त्यसको सर्टिफिकेट लागि 100, 200, 300 कतिको डलरको प्याकेज छ त्यो दिने, ओरिजिनल सर्टिफिकेट यहाँ आउँछ, जेन्युन खालको है। कतिजना साथीले विदेशमै आएर चाहिँ मास्टर्स पिएचडी गर्नुभएको छ है, युएमा पनि छ, यहाँ पनि हुनुहुन्छ। सो हामीले त्यो गर्न सक्छौँ होइन, गर्दा हुँदैछ। अब हामी पहिलाको जस्तो घरको खाना खाएर चाहिँ स्कुल कलेज जाने टाइम छैन हामीसँग। यो भएको टेक्नोलोजी युज गर्यो भने पनि हामीले प्रगति गर्न सक्छौँ। This is how we can do that. कहाँ जाने, कोसँग भेट्ने होइन, अब इन्डस्ट्रीसँग सम्बन्धित कुराहरू, हेल्थ एन्ड सेफ्टीमा हुनुहुन्छ भने हेल्थ एन्ड सेफ्टीको साथीलाई फलो गर्नु पऱ्यो, हस्पिटालिटीमा हुनुहुन्छ भने हस्पिटालिटीकोलाई फलो गर्नु पऱ्यो है। त्यसपछि तपाईँले चाहिँ अब एभिएसनसँग सम्बन्धित हुनुहुन्छ भने एभिएसनको साथीलाई फलो गर्नु पऱ्यो, कुन युनिभर्सिटीमा पढ्ने, के कोर्स पढ्ने होइन, अनलाइनमा पढ्ने कुराहरू कति अनलाइनमा पढ्ने, कति कुरा प्र्याक्टिकल नगरी हुन्न। कहिलेकाहीँ कल्चरल एक्सचेन्ज प्रोग्राम हुन्छ युनिभर्सिटीको, अर्को देशमा गएर पनि पढ्न पाइन्छ है, त्यस्ता अप्सन हुन्छन्। त्यस कारणले पढाइलाई, आफ्नो पर्सनल ग्रोथलाई, ग्रुमिङलाई एकदमै हामीले के भन्छ टप प्रायोरिटी राख्नुपर्ने देखिएको छ। अब एउटा इम्पोर्टेन्ट र मैले पनि सुरु गरेको कार्यक्रम चाहिँ यहाँ छ है, हेर्नुहोस् त के छ, build your personal brand. Personal brand है, what is personal brand? सबैजनाले त हामीले वाइवाई चाउचाउ बनाउन सक्दैनौँ है, तर सबैजना हामी आफै र आफै आफ्नो आइडेन्टिटी आफै बनाउन चाहिँ सक्छौँ है। सो आरपी सिजन हुन सक्नुहुन्छ, विवेक ढकाल विवेक ढकालै हुने हो, दुईजना मिक्सअप नहुने, आफ्नो आफ्नै पहिचान बनाउने। तर तपाईँलाई मैले सम्झँदा के गरी सम्झिने, तपाईँ को भनेर सम्झिने है, फलानु चाहिँ ट्रेनर हो भनेर सम्झिनु पऱ्यो भने ट्रेनरको प्रोफाइलमा हामीले ध्यान दिने। फलानु चाहिँ हस्पिटालिटी इन्डस्ट्रीको एक्सपर्ट हो है, उसलाई हस्पिटालिटी एकदमै राम्रो आउँछ भनेपछि हस्पिटेबल हुनु पऱ्यो। कोही कुकिङमा एक्सपर्ट छ भनेपछि उहाँ कुकिङमा एक्सपर्ट हुन्छ। हामीले ग्यादरिङ गर्दा पनि ल त्यो मान्छे कुकिङमा एक्सपर्ट छ, खाना बनाउने जिम्मा उसलाई दिउँ होइन। अर्को मान्छे सपिङमा एक्सपर्ट छ, किनमेल गर्ने जिम्मा उसलाई दिउँ। अर्को मान्छे फाइनेन्समा एक्सपर्ट छ, पैसा कलेक्सन गर्ने जिम्मा उसलाई दिउँ। तपाईँले यसरी सम्झ्दाखेरि तपाईँ के बन्न चाहनुहुन्छ, that's why you need to go है। प्लिज त्यस्तो गरौँ, त्यसपछि तपाईँको पर्सनल ब्रान्डिङ हुन्छ। अरू धेरै उपायहरू छन् पर्सनल ब्रान्डिङ गर्ने। तपाईँको युनिफर्म, तपाईँको ड्रेस, तपाईँको सोसल मिडियाको प्रोफाइलहरू, तपाईँले लेख्ने डिस्क्रिप्सनहरू, तपाईँले सेयर गर्ने पोस्टहरू होइन, एकदमै इम्पोर्टेन्ट हुन्छ है। तपाईँ जे बन्न चाहनुहुन्छ, जे तपाईँले प्रमोट गर्नुहुन्छ सोसल मिडियामा त्यही प्रमोट गरौँ है। आफ्नो काम आफूलाई गर्न मन लागेको भन्दा भिन्न पोस्ट गऱ्यो भने तपाईँलाई अलिकति इरेलिभेन्ट जस्तो देखिन्छ है। त्यस कारणले रेलिभेन्ट पोस्ट गरौँ है। अनि त्यसपछि मैले यो सोसल क्रिटिकको लागि मैले आर्म चेयर क्रिटिक्स भन्छ, जो चाहिँ क्रिटिकहरू घरमै बसेर मात्रै क्रिटिक गर्ने क्या, फिल्डमा नजाने, अरूले के भएको छ त्यो नहेर्ने, त्यसलाई भन्छ आर्म चेयर क्रिटिक्स। हामीले आर्म चेयर क्रिटिक्स बन्नु भएन। केही कुरा घटना घटेको छ त्यसलाई सर्ट सेयर गरिदियो अनि काम सक्यो हाम्रो, त एक क्लिकमा सेयर गयो, त त्यसको इम्प्याक्ट के हुन्छ भन्ने हामीलाई थाहा नहुन सक्छ। म पनि त्यो गर्छु, I'm included है। सो हामीले चाहिँ त्यस्तो कुरामा एकदमै सावधान हुनुपर्ने जरुरी छ। यदि हामी त्यो ठाउँमा भएको भए के हुन्थ्यो हाम्रो हालत होइन। त्यस कारणले गर्दाखेरि हामीले फिल्डमा गएर के भएको छ सत्य बुझेर गरौँ। अनि अब उहाँले पनि तपाईँको पोस्ट हेरेर चाहिँ यो मान्छेबाट त यस्तो एक्सपेक्ट गरेको थिएन होइन भन्ने हुन्छ क्या। त्यस कारणले आफ्नो ब्रान्ड इमेजलाई चाहिँ बनाएर राख्यो भने पनि धेरै इम्पोर्टेन्स हुन्छ। अब केही टिप्सहरू छन् जुन मैले पनि सिक्दैछु, म हजुरलाई क्विकली सेयर गर्छु है। यसमा चाहिँ छ इम्पोर्टेन्स स्ट्रङ पर्सनल ब्रान्ड। अब स्ट्रङ पर्सनल ब्रान्ड भयो भने तपाईँलाई कसैले रिमेम्बर गर्नुहुन्छ, तपाईँ राम्रो बोल्नुहुन्छ।
स्पिकरको रूपमा बोलाइन्छ होइन। तपाईँले राम्रो एक्सपर्ट गर्नुभएको छ, नयाँ जब खोल्यो, तपाईँलाई अटोमेटिकली सम्झिन्छ क्या, तपाईँले खोज्नु पर्दैन जब, तपाईँको ब्रान्ड भएपछि तपाईँलाई हामी बोलाउँछौँ। अनि त्यसमा चाहिँ केही टिप्सहरू छन्, जस्तै कि सोसल मिडियालाई एक्टिभ राख्ने, तपाईँको अडियन्सलाई एकदमै एक्टिभ राख्ने, इन्फर्मेसन दिइराख्ने आफ्नो अडियन्सलाई, तपाईँको एक्सपर्ट भएको फिल्डमा, तपाईँको जुन फिल्डमा तपाईँले काम गर्नुहुन्छ त्यो फिल्डमा चाहिँ फिड दिनुभयो अडियन्सलाई भने तपाईँ के हुन्छ, तपाईँको ब्रान्ड बन्छ। आरपी सरको हेर्नुहोस् त भिडियो, फाइनेन्समा उहाँको भिडियो आइरहन्छ आइरहन्छ आइरहन्छ, उहाँलाई फाइदा, उहाँको भिडियो हेरेर फाइदा हुने मान्छेको सङ्ख्या बढ्दैछ बढ्दैछ बढ्दैछ। मैले नहेरे पनि ल भिडियो मलाई योसँग सम्बन्धित काम गर्नु पऱ्यो, आइपिओ गर्नु पऱ्यो, होइन, एकाउन्ट खोल्नु पऱ्यो भने चाहिँ म सिधै उहाँलाई सम्झिन्छु क्या, किनभने हामी त्यो ब्रान्ड उहाँले बनाइसक्नु भएको छ। यो चाहिँ एक्जाम्पल मात्रै हो आरपी सर, मैले दुःख दिइनँ नि हजुरलाई। अब यो चाहिँ एक्जाम्पल मात्रै हो होइन। त्यस कारणले हामी सबैजनाले आफ्नो पर्सनल ब्रान्ड बनाएर हामी चाहिँ we need to be remember that by है। अब फेरि चाहिँ युजिङ सोसल मिडिया चाहिँ यो सोसल मिडियामै छ क्या सबै कुरा पर्सनल ब्रान्डिङ गर्नलाई। हामी आफ्नो पिक्चर बनाएर त होर्डिङ बोर्ड गर्दैनौँ जस्तो है, त्यसरी आफ्नो प्रमोट नगर्ने हुँदाखेरि हामीले आफ्नै होर्डिङ बढाउन मिल्यो नि सोसल मिडियाको माध्यममा, जसलाई मिलियन्स अफ भ्युवर्सले हेर्नुहुन्छ होइन। हामीले त्यसमा काम गरेका छौँ कि छैनौँ? टिकटकमा त प्रोफाइल कुरै नगरौँ, नाम बेग्लै हुन्छ, फोटो बेग्लै हुन्छ, मान्छे बेग्लै हुन्छ, भिडियो बेग्लै हुन्छ है। तर हाम्रो एटलिस्ट सोसल मिडियामा, फेसबुकमा, लिङ्कडिनमा होइन, इन्स्टाग्राममा अब कति गर्नुहुन्छ, यी दुइटामा चाहिँ आफ्नो ओरिजिनल ब्रान्ड, आफ्नो नाम राखेर होइन, विवेक 323 नराखिकन विवेक ढकाल नै राखेर होइन, आफ्नो आइडेन्टिटी बनाउनु एकदमै जरुरी छ है। त्यो एकदमै काम लाग्छ पछि है। अनि अब फाइनल कन्क्लुजन गरौँ। यसमा मैले हजुरलाई चाहिँ करियर ग्रोथको केही टिप्सहरू दिएँ एकदमै हतारमा। अब let's summarise that है। फर्स्ट अफ अल हामीले चाहिँ करियर ग्रोथ भनेको के हो भन्ने बुझ्नु पर्यो। हामी जुन ठाउँमा छौँ त्यसबाट नेक्स्ट लेभलमा जान के गर्नुपर्छ, म कहिलेसम्म जान सक्छु, मेरो करियर। म अघि हजुरलाई मैले भने नि, यो प्लेन चढेर आउँदाखेरि हजुर त्यही खालको सिटमा हुनुहुन्थ्यो नि होइन, त्यतिखेर के थियो त्यो तपाईँको ड्रिम? जान्छु, पैसा कमाउँछु, म प्रगति गर्छु है। तर अहिले हामी त्यही लेभलमा आएर हजुरले त्यही कामबाट रिटायर भएर जानुभयो भने मजा आएन है। त्यस कारणले विदिन 2 इयर्स तपाईँले नेक्स्ट पोजिसन जम्प गर्ने, विदिन 1 इयर म नयाँ एउटा स्किल सिक्छु होइन। तपाईँले एटलिस्ट इङ्ग्लिस र कम्प्युटर सिक्ने बित्तिकै पनि तपाईँको जबमा चाहिँ सुपरभाइजर सुरु भइहाल्नुहुन्छ क्या, किनभने इङ्ग्लिसमा तपाईँले म्यानेजरको कुरा सुन्ने, आफ्नो साथीलाई सेयर गर्ने, अनि काम भएको छ कि छैन कम्प्युटरमा हालेर रिपोर्टिङ गर्ने, यति भयो भने है हुन्छ। पहिला चाहिँ करियर ग्रोथको बारेमा सिक्नु पऱ्यो, what is it. अब गोल बनाउनु पऱ्यो, एक वर्ष म के गर्छु, सेल्फ एसेसमेन्ट गर्नु पऱ्यो, आफूलाई हेर्नु पऱ्यो म कहाँ छु, के गर्न सक्छु है। अनि स्किल डेभलपमेन्टको पाटोमा लाग्नु पऱ्यो। Career growth first of all के हो भन्ने कुरा बुझ्नु पऱ्यो। हेर्नुहोस्, यो एकदमै सिरियस बिजनेस हो करियर ग्रोथ भनेको होइन, इन्क्लुडिङ मी, फर मी है। हामी सबैजना विदेश आएका हुन्छौँ, अनि त्यसपछि हामी त्यही जबमा र त्यही स्यालेरीमा बस्न आएका होइनौँ, हामी त्यसै आएका होइनौँ है। त्यस कारणले गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि म नेक्स्ट कहाँ जाँदैछु भन्ने कुरा हामीले सोच्नु पऱ्यो फर्स्ट अफ अल, अनि त्यसपछि त्यसको पछाडि लाग्नु पऱ्यो है करियर ग्रोथ। त्यसपछि के गर्न चाहन्छु, let's set a goal. अनि म त्यो गोलमा फिट छु कि छैन है, म त्यो गर्न सक्छु कि सक्दैन, मसँग के छ र मसँग के छैन, छ त छ, छैन भने के गर्ने, कहाँबाट एड गर्ने, स्किल डेभलपबाट एड गर्ने। म यो गर्न चाहन्छु तर मलाई जब त मैले पाएँ तर सबै कतारको हुनुपर्ने भयो, ड्राइभिङ लाइसेन्स छैन, त्यो तपाईँलाई निड भयो, त्यो एड गरिहाल्नुहोस् है। त्यसपछि एड पनि भयो, मसँग सबै कुरा छ, अब मलाई कसले हेल्प गर्छ त? नेटवर्किङ गर्नुहोस्, साथीभाइ आफन्तहरू, लिङ्कडिन होइन, अथेन्टिक मान्छेहरूसँग नेटवर्क गर्नुहोस्। ओ नेटवर्क पनि भयो ला, तर जब पाइएन, अब त्यस्तै स्पेसलिस्टहरूसँग सङ्गत गर्नुहोस्, उठबस गर्नुहोस्, धेरै कुरा सिकिन्छ है। अनि त्यसपछि के गर्ने त? अनि अपर्च्युनिटी हेर्दै जाने, सिभी बाँड्दै जाने, मान्छेसँग कुराकानी गर्दै जाने है। अनि त्यही बिचमा पनि कहिलेकाहीँ जब छुट्छ, अर्को जब खोज्दा खोज्दै बिचमा के हुन्छ, जबलेस भइन्छ। जबलेस भयो भने के गर्ने, हार खानु भएन होइन, फ्यामिली रिलेसनसिप मेन्टेन गर्नु पऱ्यो। अनि तपाईँको बिल्डिङ पर्सनल ब्रान्डलाई छोड्नु भएन, जसले तपाईँलाई अन्तिममा हेल्प गर्छ है। अनि तपाईँले मैले चाहिँ एक वर्षमा के गरेँ, 2 वर्षमा के गरेँ भनेर हेर्नुपर्छ। हाम्रो युएमा चाहिँ एउटा पुस्तक पब्लिस भएको छ है, युएमा आएर सक्सेस पाएका व्यक्तिहरूको बायोग्राफी छापिएको थियो। उहाँहरू सबैले चाहिँ यस्तै किसिमले प्रगति गर्नुभयो क्या, आउनुभयो एउटा पोजिसनमा, फेरि अर्को गर्नुभयो, कसैले बिजनेस सुरु गर्नुभयो, कसैले करियर गर्नुभयो, कसैले के खोल्नुभयो, कसैले के खोल्नुभयो, सबैजना सफल होइन। अब हजुरले चाहना राख्नु पऱ्यो, गर्नु पऱ्यो है। Thank you so much, मेरो टाइम पनि सकिएको छ।
भिडियो पुरै हेर्नुभयो भने तपाईँ सिक्नमा एकदमै धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई सिक्न एकदमै राम्रो लाग्छ, हामीलाई एकदमै धेरै खुसी लाग्यो। तपाईँ सिक्न चाहनुहुन्छ, तपाईँ नयाँ कुरा गर्न चाहनुहुन्छ भने हाम्रो वे टु सक्सेस गुरु त्यहाँनिर अनलाइन कोर्सहरू पनि उपलब्ध छन्। साथै हामीले बेला बेलामा विभिन्न देशहरूमा गर्ने वे टु सक्सेस समिटमा पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। वे टु सक्सेस समिटमा तपाईँ सहभागी हुनुभयो भने नेटवर्किङ हुन्छ, साथीहरूसँग आफ्नो कुरा सेयर गर्न पाइन्छ, नयाँ कुरा सिक्न पाइन्छ, धेरै कुराहरू हुन्छ। यो नयाँ प्रकारको प्रोग्राम हो जुन हामीले गरिरहेका छौँ। 2023मा मलेसियामा गरेका थियौँ, 24मा युएमा, 25को सुरुवातीमा हामीले कतारबाट सुरु गऱ्यौँ भने I hope कि हामीले यसलाई बढाउँदै लान सक्नेछौँ। तपाईँहरूको साथ सपोर्टको सधैँ खाँचो छ। त्यसैले अरू हामीले वे टु सक्सेस समिटहरू गर्दै जाँदाखेरि कुन कुन ठाउँमा गर्छौँ, कुन कुन सहरमा र कहिले कहिले यसको बारेमा बेला बेलामा तपाईँले इन्फर्मेसन पाउनुहुनेछ। त्यसको लागि तपाईँ कुन ठाउँमा हुनुहुन्छ एउटा सानो फर्म भर्नुभयो भने त्यो ठाउँसँग सम्बन्धित जानकारी त्यहाँनिर समिट हुँदाखेरि हामीले तपाईँलाई दिनेछौँ। यो भिडियोको डिस्क्रिप्सनमा एउटा फर्म भेट्नुहुनेछ, फर्म भर्न सक्नुहुनेछ। अहिलेको लागि भिडियो दिनुभएको thank you so much. म आरपी सिर्जन आज्ञा चाहन्छु। जानुभन्दा पहिला तपाईँलाई हाम्रो युट्युबको कन्टेन्ट मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक गर्न चाहिँ नबिर्सनुहोस् र अझै धेरै मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला। नमस्कार।